Hello everyone, welcome back to my new another vlog. हजुरलाई स्वागत छ मेरो नयाँ भ्लगमा। हजुरहरूलाई कस्तो छ? आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ म माबुला ट्राभलिङ गर्दैछु र आज चाहिँ माबुलामा चाहिँ मेरो फर्स्ट म्याच भएको कारणले गर्दा आज चाहिँ म चाँडै जानुपर्ने हुन्छ र फर्स्ट म्याच चाहिँ हाम्रो पूर्वेली टाइगर भर्सेस एनएफएस टिमको चाहिँ रहेको छ र त्यही कारणले आज जति सक्दो चाँडो पुग्ने प्रयास गर्नेछु है त। अब चाहिँ म बसको यात्रा गर्नेछु। त्रिभुवन लाइन बस चढेर चाहिँ माबुला जानेछु। करिब करिब 40देखि 45 मिनट लाग्नेछ माबुलासम्मको यात्रा। यात्राको क्रममा हजुरहरूलाई पनि दृश्यहरू देखाउँदै जानेछु। कृपया किप वाचिङ है त, किप सपोर्टिङ। आज चाहिँ बिदाको दिन भएर होला रोड चाहिँ खाली खाली छ यहाँनिर, हेर्न सक्नुहुन्छ। अब कतिखेर लाग्छ हेरौँ, बस आउनलाई कति टाइम लाग्छ। ल बस पनि आइपुग्यो माबुला त्रिभुवन लाइन 2। बसभित्र बसेको छु र बसको यात्रा गर्दै अब हेरौँ 40देखि 45 मिनटको यात्रा रहन्छ। यात्रा अवधिभर अब आरामले जानु पर्यो। भाइ पनि भेट भएको छ एउटै बसमा, आज एउटै ग्राउन्डमा जाँदैछौँ म्याच खेल्नको लागि। भाइको चाहिँ सेकेन्ड म्याच रहेछ है। ल दिपक भाइ, यात्रा सफल रहोस् है हाम्रो। यसको आऊ भाइ। ल फाइनली माबुला आइपुग्यो। दिपक भाइ पनि छन्, मङ्गाप एफसीको गोलकिपर, मेन गोलकिपर। ल भेट भएको छ, भाइको चाहिँ सेकेन्ड म्याच छ। तपाईँहरू हेर्नुहोस् माबुलाको जङ्गल है त। अब चाहिँ करिब करिब यहाँबाट 5 मिनट जति हिँड्नुपर्छ होला, 5-10 मिनट जति ग्राउन्डसम्म पुग्नलाई। यस मङ्गापलाई लक लागिरहेको छ यो वर्ष होइन? होइन, सेकेन्ड भयो नि भइरहेको नि त। अरू बेला त हारेको हारे हारेको हारे होइन।
कस्तो राम्रो भयो नि, हाम्रो एकजना मात्रै भयो भने दामी दामी हुन्छ।
होइन, आफूहरूकोमा विजयहरू छ कि उनीहरूले हो कि गेम बनाउने भनेको। विजय 14 छ नि, प्रेम भयो, तिनीहरूले हो कि गेम बनाउने।
अझ एकजना सुटर भयो नि।
फाइनली गाइस, हामी चाहिँ अहिले ग्राउन्डमा आइपुगेछौँ, खेल मैदानमा। तपाईँहरू देख्न सक्नुहुन्छ अहिले चाहिँ यहाँ अफ्रिकन मुलुकका साथीभाइहरूले चाहिँ काले दाइहरूले खेलेर ग्राउन्ड खाली भइसकेको छ। अब चाहिँ नेपालीहरूको गेम हुनेछ केही समयपछि नै। आउने क्रम जारी छ साथीभाइहरू। हाम्रो डमर दाइहरू मिलेर सबैजना नयाँ जाली हाल्न पनि भ्याइसक्नु भएको छ। गोल पोस्टको जाली दामी छ। अब चाहिँ ल बल चाहिँ बाहिर नजाने भए चाहिँ भित्रको भित्रै हुने भयो। पारिपट्टि पोस्टमा पनि नयाँ गोल पोस्टको जाली लगाइसकेको छ र यहाँ पनि गोल पोस्टको जाली पुरानो माथि नै नयाँ चाहिँ टक्क लाएर अब चाहिँ बल धेरै बाहिर जाने समस्याबाट बचिनेछ हामी, टाइम पनि वेस्ट नहुने भयो। सुरु गरौँ ल सन्तोष, ल ल के छ, ठिक छ नि? खोइ अनुहार चाहिँ देखाएन क्या भने अरे क्या। ल विजय सर, ल ल ल के को मारे ल हाम्रो विजय सर करिब करिब 3 हप्तापछि होला आइपुग्नु होला होइन। ल ठिकै छ, खुसी लागेको छ। हाम्रो टिम म्यानेजरै भन्नु पऱ्यो होइन उहाँलाई पनि, होइन क्याप्टेन।
सपोर्टिङ मात्रै हो।
ठिक छ, उहाँ अब टिम म्यानेजर हाम्रो गोकुल सर खेल्दै हुनुहुन्छ, उहाँनिर प्र्याक्टिस गर्दै हुनुहुन्छ, साथीभाइहरूलाई मोटिभेसन गर्दै हुनुहुन्छ। म रेडी छु सर, रेडी छु, रेडी भएर आएको छु। ल उहाँ पनि हो। ल शुभ नाम हजुरको?
रोजन राई।
ए ल रोजन, म किरण है त। ल हाम्रो उहाँ चाहिँ नयाँ साथी है, नयाँ खेलाडी। ल है त, स्वागत छ है हजुरलाई एनएफएसमा। ल अनि के छ अरू विजय सर, हालखबर ठिकठाक छ? ल ठिक छ।
नयाँ सक्स, नयाँ बुट उद्घाटन कताबाट खोल्ने हो? अनि दुइटा लिएको होइन?
अनि कहाँ एउटा त टी सर्ट लियो नि त फेरि एडिडास ब्रान्डेड।
त्यो लाउने रहर थियो क्या टी सर्ट पनि।
नवीन अहिले छ
सङ्घसभाको क्याप्टेन हो त्यो अहिले क्याप्टेन।
हाम्रो ब्रान्डेड नयाँ जुत्ता एडिडासको सुरुवात हुँदैछ, उद्घाटन हुँदैछ। ओके, फिनिस छ।
ओके, केटा रेडी भइसक्यो। उता किपर छैन रेडी अहिलेसम्म, न हात ततायो न केही न केही।
होइन, म
मान्छे यार अघिदेखि
एनएफएस भर्सेस पूर्वेली टाइगर एफसीको अतिरिक्त समयमा एक एक गोलले बराबर भएको छ र पेनल्टी सुटआउट हुन गइरहेछ। यहाँनिर टाइगरको सन्दीप र एनएफएस गोलकिपर सुमित छेत्री। एनएफएसको तर्फबाट टिका पेनल्टी सुटआउट गर्न आइपुगेको छ र पूर्वेली एफसीको तर्फबाट गोलकिपर। ल, दुवै टिमबाट दुई दुई गोल र बराबरी छ अहिलेसम्म। पूर्वेली टाइगरको तर्फबाट पेनल्टी सुटआउट गर्नलाई गोलकिपर सुमित छेत्रीबाट राम्रो बचाउ भएको छ। सुगम भाइको प्रहार आज जाली चुम्न सफल रहेको छ। के तिन तिनजना मात्र हो गेमको लागि? यहाँ प्रेम भाइ रहेछ, मङ्गाप एफसी। Welcome back छ है तपाईँलाई। ल, हाम्रो विजय भाइ खुट्टा तन्काउँदैछ वार्मअपको लागि। ल, बेस्ट अफ लक है त। ल ल, नमस्कार। ल ल, सुगम
हारे पनि जिते पनि।
ल, अजय भाइ, ल हाई गर्दै। ल, बेस्ट अफ लक है दुवैजना। ल ल, राम्रोसँग गर्नु। तालसिंह भाइ सरोकार समाजको तर्फबाट। ल, बेस्ट अफ लक है, राम्रोसँग खेल्नु। ल, बेस्ट अफ लक है त सरोकार समाजको तर्फबाट। ल, राम्रोसँग खेल्नु। ल, ठिक छ, गल्ती हुन्छ मान्छेबाट होइन, विवाद नगरौँ, अब आराम गरौँ होइन, विवाद गर्नु हुँदैन, विवाद न। सङ्खुवा सभाको टिम भएर नेक्स्ट म्याचको लागि तयारी हुँदैछ। ल, सुगम भाइ कता झाडीतिर नग्यो है क्या, मामुलातिर पुरै नि, म त बिजोग नि। ल ल, ठिक छ नि, फेरि भेट हुने भयो त आउनु है। ल, त्यो एफसीले नछोड्ने भयो। टिम म्यानेजर, ल बधाई छ। ल, टाइगर एफसीलाई हराउनु भएको छ। ल, रेकर्ड ठुलो ग्राउन्ड नहराइ, सानो ग्राउन्ड हराइछ होइन। ल है त, ल ल, बधाई छ फर्स्ट म्याचको लागि। अहिले चाहिँ मङ्गाप एफसी भर्सेस सरोकार समाजको अतिरिक्त समयमा कुनै पनि टिमले गोल गर्न नसकेपछि अहिले पेनल्टी सुटआउटमा गेम धकेलिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ पेनल्टी सुटआउट। अजय भाइ र मङ्गापको गोलकिपर दिपक र गोलमा मिठो गोल गर्न सफल भएको छ अजय। तर्फबाट प्रेम चौधरी, सरोकार समाजको गोलकिपर, गोलमा परिणत भएको छ, बराबर। मङ्गाप एफसी सरोकार समाज तर्फबाट पेनल्टी सुटआउट गर्न आइपुगेको छ, देख्न सक्नुहुन्छ। सरोकार समाज गोलकिपर र मङ्गाप एफसीको स्ट्राइकर भरपर्दो सुशान्त भाइ पनि बल आउट हान्न। यो चाहिँ टाइमको अभावको कारणले गर्दाखेरि दुईवटा टिमको चाहिँ पेनल्टी सुटआउटमा तिन तिनजना मात्र छ अहिले। नियम अलिक चेन्ज गरेका छौँ। गोलकिपर मङ्गाप एफसीको म्यान डिफेन्स। यो गोल गर्न सफल भयो भने चाहिँ गेम बराबरी हो, यदि बाई मिस्टेक भयो भने चाहिँ ल सरोकार समाजले गेम जित्न सफल। ल, यो पालि चाहिँ ब्याड लक रह्यो मङ्गाप एफसीको लागि। ल ल त हरि सर, ल बधाई छ त। ल ल, सभा भर्सेस परदेशी एफसीको हुन गइरहेछ केही समयमै। के छ, सन्चै हुन्छ? कतिखेर हो तपाईँहरू?
कहाँबाट खेल्ने? एनएफएच?
एनएफएस नि। परदेशी एफसी भर्सेस सङ्खुवासभा एफसीको अतिरिक्त समयमा गोल नहुँदाखेरि पेनल्टी सुटआउटमा गेम धकेलेको छ। परदेशी एफसी गोलमा परिणत। पेनल्टी सुटआउटमा तयारी। ल, मिठो गोल, एकदम इजी गोल हान्नु सफल भएको छ परदेशी एफसीको तर्फबाट पेनल्टी सुटआउट हान्न। एकदम दामी बिल्कुल। सङ्खुवासभा एफसीको तर्फबाट पेनल्टी सुटआउट हान्न। ल, दामी।
दुईमा अभावको कारणले गर्दा चाहिँ हाम्रो पेनल्टी सुटआउट चाहिँ 3-3 जना मात्र रहनेछ। र अब लास्ट सुटआउट, ल यो चाहिँ आउट। शङ्खसभाको तर्फबाट यो गोल गर्न सफल भयो भने चाहिँ गेम चाहिँ सिधै जित हुनेछ। ल एकदम गोल हुन सफल भयो। ल शङ्खसभाले परदेशी एफसीलाई पेनल्टी सुटआउटमा जित्न सफल भएको छ। अहिले चाहिँ किराँत वाइसी भर्सेस एनडिआरएफसीको गेम भइरहेछ। बल थ्रो हो एनडिआर किराँतको तर्फबाट। चाहिँ गेम चाहिँ एकदम दुइटै टिमको कम्पिटिसन, कुनै पनि टिमले गोल निकाल्न सकेको छैन। प्रायः जसो सबै म्याचहरू चाहिँ पेनल्टी सुटआउटमै गइरहेछ, किनकि अतिरिक्त समयमा गोल कुनै पनि टिमबाट नभएको कारणले गर्दाखेरि चाहिँ, समयको अभावको कारणले गर्दाखेरि चाहिँ पेनल्टी सुटआउटमै प्रायः जसो टिमहरू चाहिँ। किराँत वाइसीको तर्फबाट अमित र गोलकिपर एनडिआरको तर्फबाट ल एनजी भाइ पेनल्टी सुटआउट गर्न निकै नै मिठो गोल गर्न सफल। किराँत वाइसीको तर्फबाट मुखिया र एनडिआरको अभिजित गोलकिपर, निकै नै मिठो प्रहार गोलमा परिणत। अब भाइ ल निकै नै मिठो गोल गर्न सफल दुइटै अभिजित गोलकिपर गोल हुन सफल। 12 नम्बर लाउने भाइ पेनल्टी सुटआउट गर्न आएछन्। ल यो पनि गोलमा परिणत, दुइटै टिम पेनल्टी सुटआउट गर्न आएछन्। मिठो पेनल्टी सुटआउट गर्ने प्रहार। ल यो चाहिँ आउट हुन गएछ र गोल चाहिँ सोझै किराँत वाइसीले जित्न। ठिक छ, ठिक छ, अब यस्तै हो, प्रयास राम्रो छ, ठिक छ, ट्राई गरेको हो होइन। ल बधाई छ ल अमित, ल बधाई छ ल किराँत वाइसीको ल है त। ल ल नेक्स्ट गेम खेल्नलाई एकदम तयारी छौँ। अब हाम्रो चाहिँ फेरि पनि यो हप्ता चाहिँ अब परेको छ, बाईमा परेको थियो लैतडी एफसी। लैतडी एफसीसँग चाहिँ हाम्रो अब म्याच हुन गइरहेछ, दोस्रो म्याच है त। हाम्रो सुगम भाइ राइट डिफेन्स एकदम निकै नै भरपर्दो, एकदम नेपालमा चाहिँ बी डिभिजन खेलिसकेको भाइ, निकै नै राम्रो फर्ममा हो। ल अनि हाम्रो यहाँ जितेन्द्र भयो, उहाँ पनि काजी दाई पनि मैदानमा प्रवेश गरिसक्नु भएको छ। ल है काजी दाई बेस्ट अफ लक है। काजी दाई र म चाहिँ एक्स्ट्रामा छौँ है त। हाम्रो टिका भाइले डाइरेक्ट पोस्टमा प्रहार। हाम्रो चाहिँ अलिकति डिफेन्सको मिस्टेकले गर्दा ह्यान्डबल हुन सब पुगेछ र पेनल्टी सुटआउट लैतडी एफसीको तर्फबाट पेनल्टी सुटआउट। ल निकै नै मिठो गोल गर्न सफल। नआत्तिकन खेल्यो भने सकिन्छ गेममा फर्किनलाई, केही छैन, राम्रो खेल्यो भने। ल सुगम भाइको एफसीबाट थ्रो, विक्रमलाई पास, जितेन्द्र ल त्यही बल सुट हान्नुपर्ने, पहिल्यै हान्नुपर्ने जितेन्द्रले यार, कस्तो त्यही बल। ल अझै पनि मौका छ हाम्रो एनएफएसको तर्फबाट। ल टिका भाइ ल निकै नै मिठो हो, रात पड्कान एक दुईवटा। ओ पहिल्यै राजकुमारले पड्काउने बल हो हुन गएछ। ल सुगमको throw out, long throw, Rajkumar, Jitendra, Rajkumar
भयो नि यार, हामीभन्दा
pass असफल। अरे लैतडी एफसी सुगमको खुट्टामा बल, सुगमको ब्याक पास गोलकिपरलाई, गोलकिपर सुमित, फेरि सुगमलाई, अरे टाउको र मुख जुत्न पुगेको छ एनएफएसको हाम्रो सुगम। हाम्रो चाहिँ यहाँ फुटबल खेलेर पानीको बोतलहरू जथाभावी फ्यालेको कारण सरसफाइको अभियान पनि जारी छ। यहाँ सरसफाइ गर्दैछौँ। Clean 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 clean. ल बोतल सबै उठाइदिउँ, ल सबै सफा गरौँ, क्लिन गर्नुपर्छ होइन। एकचोटि सबै ल क्लिन जारी छ हाम्रो तर्फबाट पनि। ल